चमत्कारको आशा, बाढीपछि हराइरहेका प्रियजनको पर्खाइमा परिवार। नेपाल चीन सीमा क्षेत्रमा आएको विनाशकारी बाढीपछि सम्पर्कविहीन भएका आफ्ना प्रियजनको खबरको पर्खाइमा परिवारहरू व्यग्र रूपमा बसिरहेका छन्। न्युजिल्यान्डका राजीव रेड्डीले मङ्गलबारदेखि आफ्नी दिदी सुहासिनी रेड्डी कण्डी मल्लाको कुनै खबर पाएका छैनन्। साथीहरूसँग पदयात्राका लागि नेपाल चीन सीमातर्फ जाँदै गर्दा सुहासिनीले अन्तिम पटक सन्देश पठाएकी थिइन्। पुरै परिवार निकै आत्तिएको छ। राजीवले सिएनएनसँग भने, 44 वर्षीय सुहासिनी बुधबार बिहान अध्यागमनको काम सकेर तिब्बतको आउटर कोरा ट्रेलतर्फ जाने योजनामा थिइन्। तर बिहिबार टुर कम्पनीले उनीहरूसहित 31 जनाको टोली सम्पर्कविहीन भएको जानकारी गरायो। 4 र 16 वर्षका दुई सन्तानकी आमा सुहासिनीलाई पदयात्रा निकै मन पर्थ्यो। उनले अर्को वर्ष सगरमाथाको पदयात्रा गर्ने योजना समेत बनाएकी थिइन्। हाम्रो परिवारले कुनै जानकारी पाइन्छ भन्ने आशामा नेपालमा रहेका आफन्त र सम्पर्क व्यक्तिहरूसँग कुराकानी गरिरहेको छ, राजीवले थपे। हामी उनी चाँडै सकुशल फर्किनेछिन् भन्ने आशामा छौँ। यता अस्मिता दाहाल आफ्नो भाइ सुमन दाहाल सकुशल घर फर्कने चमत्कारको पर्खाइमा छन्। रसुवाको टिमुरे स्थित सोनाम गेस्ट हाउसमा टुर ग्रुपसँगै काम गरेपछि 21 वर्षीय सुमनले बुधबार दिदीलाई भोलि बिहान भेटौँला भनेका थिए। सोही राति उक्त टोली चीनतर्फ लागेपछि सुमन काठमाडौँ फर्कने तयारीमा उतै रोकिएका थिए। तर त्यसयता उनी सम्पर्कमा छैनन्। उनको नम्बरले काम गर्न छाडेको छ, फोन अफ छ र ऊ कहाँ छ भन्ने हामीलाई कुनै पत्तो छैन, अस्मिताले सिएनएनलाई बताइन्। उनले भाइ चढेको बस बाढीले बगाएको हुन सक्ने भन्दै चिन्ता व्यक्त गरिन्। हामी धेरै नै चिन्तित छौँ, उनले थपिन्, तर पनि कुनै चमत्कार हुन्छ भन्ने हाम्रो आशा जीवितै छ। अमेरिकी नागरिक राधिका शर्माले आफ्नो जीवनकै सबैभन्दा खराब 24 घण्टा बिताइरहेको बताएकी छन्। उनी नेपालको बाढीमा हराइरहेका आफ्ना बुबा रमेश र आमा नीलम शर्माको खबर व्यग्र रूपमा पर्खिरहेकी छन्। 65 वर्षीय रमेश र 64 वर्षीय नीलम नेपाल ट्रेकिङ प्लान मार्फत तीर्थयात्राका लागि नेपाल आएका थिए। नेपाल र तिब्बतका हिमाली क्षेत्रहरूमा हिन्दू र बौद्ध धर्मका महत्त्वपूर्ण स्थलहरू रहेकाले यो क्षेत्र धार्मिक तीर्थयात्रीहरूका लागि लोकप्रिय मानिन्छ। बुधबार बिहान विपद आउनु अघि करिब 8 बजेतिर 7 जनाको उक्त टोलीसँग टुर कम्पनीले अन्तिम पटक सम्पर्क गरेको शर्माले बताइन्। त्यसबेला उनीहरू चीनको स्वशासित क्षेत्र तिब्बतको सीमामा पुगेका थिए। त्यसयता शर्माले आफ्ना मातापिताको कुनै खबर पाएकी छैनन्। उनीहरू जहाँ भए पनि सायद डराइरहेका होलान् भन्ने आफूलाई लागेको राधिकाले बताएकी छन्। बुबा आमाले आफू र आफ्नो भाइको पनि चिन्ता गरिरहेको हुनुपर्ने उनको भनाइरहेको छ। रमेश र नीलम 30 वर्षअघि भारतबाट न्युयोर्क बसाइ सरेका थिए। राधिका आफ्ना मातापितालाई निकै व्यवहारिक र मेहनती मानिन्छन्। सिभिल इन्जिनियर रहेका बुबा र हुलाक सेवामा काम गरेकी आमाले दुवै सन्तानलाई कलेज पढाउनुका साथै राधिकालाई मेडिकल स्कुलको अध्ययन पुरा गराएकी थिइन्। 2 वर्षअघि मात्रै अवकाश प्राप्त गरेर उनीहरूले भर्खरै आफ्ना लागि बाँच्न र घुम्न सुरु गरेको राधिकाले बताइन्। म केही सकारात्मक खबर सुन्ने आशामा छु, उनले भनिन्, केवल पर्खेर बसिरहेकी छु। काठमाडौँ स्थित टुर कम्पनी कैलाश जर्जिट्सका अनुसार बाढीको यस विपन्न अवस्थामा उनीहरू मार्फत गएका 26 विदेशी पर्यटक र 5 जना नेपाली गाइड सम्पर्कविहीन भएका छन्। कम्पनीका नेपाल अपरेसन प्रमुख सुजन बस्तीले बताएअनुसार उक्त टोली रसुवागढी नाकातर्फ जाँदै गर्दा गाउँ र सहरमा अचानक बाढी पसेको थियो। सम्पर्कविहीन हुनेहरूमा 8 जना अमेरिकी, 7 जना बेलायती, 6 जना अस्ट्रेलियाली र 2 जना क्यानाडाली तथा न्युजिल्यान्ड, दक्षिण अफ्रिका र मलेसियाका एक एकजना नागरिक रहेका छन्। टोलीमा 13 जना पुरुष र 13 जना महिला रहेका थिए, जसमा अमेरिकी समूहमा 4 महिला र 4 पुरुष थिए। कैलाश मानसरोवरतर्फको स्थलगत पदयात्रा सुरु गर्न उक्त टोली मङ्गलबार बिहान 8 बजे काठमाडौँबाट प्रस्थान गरेको थियो। यात्रा सुरु गर्नुअघि उनीहरू निकै उत्साहित देखिएको र सामूहिक तस्बिर तथा सेल्फी समेत खिचेको बस्तीले स्मरण गरे। बुधबार बिहान 7:30 बजे रसुवाको क्याप्रुबेसीबाट करिब 10 किलोमिटर टाढा रहेको रसुवागढीतर्फ प्रस्थान गर्दा उनीहरूको अन्तिम लोकेसन ट्र्याक भएको थियो। सडकको खराब अवस्थाका कारण त्यहाँ पुग्न केही घण्टा लाग्छ। बाढीको खबर आएपछि कम्पनीले उनीहरूसँग सम्पर्क गर्ने प्रयास गरे पनि सफल हुन सकेन। उनीहरू जीवित फर्किए भने म सबैभन्दा बढी खुसी हुनेछु, तर अहिलेका लागि त्यो असम्भव जस्तै देखिन्छ, बस्तीले भने। म राम्रो खबरका लागि प्रार्थना गरिरहेको छु। यो केवल आशामाथिको आश जस्तै भएको छ। रसुवा बाढी आँपको रुख समातेर बाँचेका विवेकको कथा।
नेपाल चीन सीमावर्ती क्षेत्रमा आएको भीषण बाढी र पहिरोमा परी हालसम्म कम्तीमा 165 जनाको मृत्यु भइसकेको छ भने सयौं मानिस बेपत्ता भएका छन्। रसुवासँग जोडिएको नुवाकोटको विदुरमा नयाँ बनेको घर बाहिर चर्पीको खाल्डो खन्दै गर्दा बाढीले बगाएका 24 वर्षीय श्रमिक विवेक कुमालको काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। खाल्डो खन्दै गर्दा ठूलो आवाज आएपछि माथि उभिएका सहकर्मीहरूले भाग्न भनेको उनले बताएका छन्। खाल्डोबाट बाहिर निस्किँदासम्म सहकर्मीहरू भागिसकेको र लगत्तै भुइँचालो आए जस्तो गरी ठूलो बेगमा लेदोसहितको बाढी आएको कुमालले जानकारी दिए। दौडँदै गर्दा बाढीले बगाए पनि अलि पर रहेको आँपको रुखमा अडिन पुगे, ट्रमा सेन्टरको शैय्याबाट उनले भने। आँपको रुख नभएको भए मेरो ज्यानै जाने थियो। आँपको रुख समातेर बसिरहेका बेला आफूले काम गरिरहेको घर बाढीले बगाएर बेपत्ता बनाएको उनले प्रत्यक्ष देखेको बताएका छन्। पछि प्रहरीले पुगेर उनको उद्धार गरेको थियो। बाढी र ढुङ्गाले लाग्दा उनको दाहिने खुट्टामा चोट लागेको छ। उक्त बाढीमा घाइते भएका अन्य 3 जनाको पनि कुमालसँगै ट्रमा सेन्टरमा उपचार भइरहेको छ। हालसम्म 114 भन्दा बढी मानिसको सफल उद्धार गरी काठमाडौँ र रसुवाका विभिन्न अस्पतालमा उपचार भइरहेको अधिकारीहरूले जनाएका छन्। त्यसैगरी सोही अस्पतालमा उपचाररत 11 वर्षीय रियाना लामिछाने पनि बाढीबाट जोगिन सफल भएकी छन्। विद्यालय बन्द भएपछि घर फर्कने क्रममा खोला तर्दै गर्दा अचानक बाढी आएको उनले बताइन्। म सुरक्षित रहेकोमा खुसी छु। मेरा साथीहरूलाई के भयो भन्ने मलाई थाहा छैन। छाती र खुट्टामा चोट लागेको रियानाले भनिन्। उनकी आमा रिता लामिछानेले साथीको फोन आएपछि हतार हतार पुगेर छोरीलाई सुरक्षित फेला पार्दा ठूलो राहत मिलेको बताएकी छन्। नेपाल र तिब्बत सीमाको नदीमा माटो र चट्टानको ठूलो ढिस्का खसेपछि यो विनाशकारी बाढी आएको अनुमान गरिएको छ। चिनिया सीमावर्तर्फको सीसीटीभी फुटेजमा मानिसहरू ज्यान बचाउन भाग्दै गर्दा भवन र सवारी साधनहरू ध्वस्त भएको देखिएको छ। पहिरोको यकिन कारण स्पष्ट नभए पनि जर्मन रिसर्च सेन्टर फर जियोसाइन्सका अनुसार फुटेजमा देखिएको समयभन्दा करिब 7 मिनेट अघि सो क्षेत्रमा 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो। विपत्तिको मौका छोपेर बगेको शवबाट सुन चोरी, मानिसहरू किन बन्दैछन् यति नीच? मुलुक प्राकृतिक विपत्तिको चपेटामा परेर जनधनको क्षति भइरहेका बेला मानवीय संवेदना नै मरेतुल्य हुने गरी एउटा अमानवीय र निन्दनीय घटना सार्वजनिक भएको छ। बाढी तथा पहिरोमा परेर नदीमा बगेको मृत शरीरबाट बहुमूल्य गहना तथा सुन निकाल्दै गरेको एक भिडियो यति बेला सामाजिक सञ्जालमा बाहिरिएको छ। आपतकालीन समयमा उद्धार र सहयोगमा जुट्नुको साटो मृत शरीरमाथि नै गिद्धे नजर लगाएर गहना लुट्ने यस्ता हरकतले सामाजिक सञ्जाल र स्थानीय स्तरमा तीव्र विरोध सिर्जना गरेको छ। स्थानीयवासी तथा सर्वसाधारणले यस्ता व्यक्तिहरूलाई कडा भौतिक तथा कानुनी कारबाही हुनुपर्ने धारणा राखेका छन्। मानिसहरूको भिड छ, एक शव हिलाम्मे पानीमा तैरिरहेको छ र जहाँ दुईजनाले शव तानेर गहना निकालिरहेको उक्त भिडियोमा देखिन्छ।